पर्दैन के, पाप लाग्छ अरे। सन्चै छु नि। नातिको माया लागेको थियो कि लागेन त? Hello everyone, welcome back to my new another vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि, म पनि सन्चै आरामै छु, यानि कि हामी पनि भनौँ सबै हामी।
हामी पनि
हाम्रो गुरुजी हुनुहुन्छ, उहाँ चाहिँ हामीलाई सकुशल ल्याउनु भयो। तर हाम्रो के भयो भनेपछि एकदम गाह्रो भयो।
एकदम गाह्रो भयो नि बोलबमले गर्दा।
सदा 12-13 घन्टामा आउने मान्छे अहिले 24 घन्टा लाग्यो नि।
लाग्यो लाग्यो।
24 घन्टामा किनभने के को कारणले रे थोरै बोलबम जस्तो त्यो साउनको महिनामा त्यो जो जामल त्यहीँबाट हिँड्न दिने रहेछ क्या।
बोलबमको काँवड भन्छ इन्डियामा, साउनको महिनामा लाग्ने। दिने दिन
अनि नयाँ बाटो अब पत्ता गर्दै हिँड्दाखेरि अब घुम्दै फिर्दै अब डबल त्रिबल हिँड्नेपछि अब त्यही हो 24 घन्टा लाग्यो हामीलाई नेपाल आउन।
धेरै बाटो घुम्नु पर्ने है।
सदा यस म लगभग 12 बजीतिर यहाँ आइपुगिन्थ्यो, 11, 12, 12:30 बजीसम्म आइपुगिन्थ्यो।
हजुर
अहिले लगभग 4:30 भइसकेको छ, लगभग 24 घन्टा। हिजो 4 बजे गाडीमा चढ्या, अहिले 4 बजे उत्र्यौँ।
हजुर। नै हिजो 6 बजे।
त्यही पनि सुरुमै गएर बस्या हो, बस्या नहिँडे पनि बस्नु चाहिँ बस्या हो के त्यो सिस्टम होइन।
हो,
त्यही पनि जे जस्तो भयो नि ढिलो भयो भने यस्तो के चाँडै गएपछि पुगिन्छ या पुगिन्न थाहा हुन्न, ढिलो गएपछि अवश्य पुगिन्छ भन्ने अब सबलाई थाहा भएको कुरा।
त्यो हो नि, सफल यात्रा भयो है।
एकदमै सजिलो राम्रो तरिकाले सुत्दै आइयो, खुसी लाग्यो, धन्यवाद धेरै धेरै।
ल हजुरलाई पनि धन्यवाद भाइ।
अब चाहिँ अब मेरो घर फेरि अलि हल्का टाढा छ। अब बस चाहिँ लास्ट 4 बजीसम्म मात्रै, एउटा 1 बजे 2-3 बजे यस्तै 4-5वटामा जान्छ।
हजुर
बर्खाको सिजन छ, अब 4 पनि बजिसक्यो, लास्ट 4 बजे पनि गइसक्यो।
हजुर,
अब अटो छ, अब अटोले लग्छ कि लग्दैन भन्ने कुरा अब तल पार्कतिर गएपछि थाहा हुन्छ, के थाहा अलि बास यतातिर हुन्छ कि घरतिर हुन्छ।
कहाँ हुन्छ?
अनि मेरो एकजना दोस्त पनि छन् यहाँनिर, मेरो गाउँको यिनी चाहिँ, अब यिनीहरू म सँगै जान्छौँ। मेरो सुर्केस यिनीहरू सबै यहाँनिर छ है, घरमा वेटिङ गरिरहेछन् मेरो अब प्रेयसीले, मेरो हजुरआमाले, मेरो भाइ बहिनीहरूले होइन र।
हजुर हजुर,
एक वर्षको भिसा कट भएर आएको मान्छे पो र। म सुर्केस लिन जान्छु है, मेरो सुर्केसमा एक्लै छ। एकछिन अड्ड्यु है, म सुर्केस लिएर आउँछु। मेरो सुर्केस यहाँ एक्लै लाबारिस भएको छ, यहाँ हेर्नु त। हिँड हिँड सुर्केस। ल अब ल हुन्छ है अङ्कलजी, नेक्स्ट टाइम है, नेक्स्ट टाइम जाऊँ ल, म हिँडिरहन्छु।
हस् हस् हस्, फेरि सँगै जाउँला है त।
ल हस्
है।
दिदी, सन्चै हुनुहुन्छ? अब चाहिँ जान पर्यो, यो झोलाले झ्याउ गर्यो कि ल्याङ गर्यो। खोइ तिम्रो साथी खोइ? यिनको साथी तल, ऊ तल होला न, आऊ आऊ जाने भाइ, जाने कहाँ भाइ तिमी? चलो ओके गाइस, ल हस्। सर 24 घन्टामा यार झन् छिटो गई जान पाइहाल भनेर खुसी भएको थियो। ल अहिले चाहिँ म आइसकेको छु अटोमा। हाम्रो गाउँको अङ्कलजी हुनुहुन्छ यहाँ चाहिँ हाम्रो गाउँमा। बल्ल बल्ल मैले कति 3 बजीतिर फोन गरेँ मेला, ल है म आउँदैछु अङ्कलजी अड्डिनु होला भनेर। अहिले लगभग 5 बजीको नि, लगभग 5 बज्यो। आज फेरि अटोहरू यस्तो प्याक छ नि, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। हाम्रो गाउँ जाने अटो हो है, हेर्नुहोस् यो अटो अनि यो अटो अनि यहाँनिर एउटा अटो छ।
ए भिडियो नबनाऊ कि आमा।
मेरो दाइ हुनुहुन्छ ढोकगरम, सन्चै हुनुहुन्छ नि घरतिर सबैजना। म त बल्ल आज ल्यान्ड भएँ, एक महिनाको भिसा सक्यो मेरो इन्डियाको, त्यही भएर नेपाल आइगएँ हेर्नुहोस् म आत्तिएर। अनि आउँदै हो अहिले। सन्चै हुनुहुन्छ नि अरू त?
फिलिङ नखाए कि
एकदमै फुल छ, चारवटा छ नि के अरे अटो छ, तर सबै फुल छ यहाँ। कसरी हाम्रो गाउँको अङ्कललाई कन्भिन्स गरेर यहाँ सिट मिलाएको छु। सुर्केसहरू यहाँनिर छ, यी दुधहरू हाम्रो अन्त गाउँबाट आउँछ, हाम्रो गाउँ दुध जान्छ बजारबाट। मेरो झोलाहरू यहाँनिर छ। यतातिर प्याक हेर्नुहोस् कति हुनुहुन्छ प्याक हाम्रो यहाँ हुनुहुन्छ। हाम्रो एकदम कमरेड गाउँको एकदम जान्ने बुझ्ने एकदम सब बुझ्ने। यहाँ अरूलाई मैले मान्दैन, यहाँलाई मात्रै मान्छु मैले मान्छे गाउँमा। ल अब चाहिँ म बस्ने यता हुन्छ कि अगाडि हुन्छ अङ्कलजी? म कता अरू यता हुनुहुन्छ भने म यतातिर बस्नु होइन र? ल ठिक छ। ल अङ्कलजी पानी आउनु लाग्यो रन्कीमै। अब पानी आयो भने त फेरि अब खोलातिर त बाटो फेरि बर्खा छ, कस्तो खतम बनाएको छ यहाँ। भिड हेर्नु त कति छ मम्मी।
के गर्ने हो तिमी त्यस्तो पैसा?
लाइसेन्स बनाउनु बेला एकैचोटि म आफै दिन्छु पैसा, तिर्दिन्छु आफ्नो ठाउँमा।
गर्मी छ यार, तर मौसम चाहिँ राम्रो गरेको छ। पानी आउनु लाग्छ, सबभन्दा पानी आयो भने चिसो हावा आयो त। चिसो। यो हो घोराही बजार। अब यहाँबाट लगभगै 40-45 मिनटमा पुग्छौँ है। 40-45 मिनटमा आनन्दले। यहाँले फेरि अब त्यस्तो स्पिड चलाउनु हुन्न, अब स्लो चलाउनुहुन्छ क्या। चाँडै पुगेपछि गइन्छ या गइन्न थाहा हुन्न, तर स्लो चलेपछि अवश्य पुगिन्छ गन्तव्यमा होइन। त्यही भएर स्लो जाने, टक्क घर जाने। ल कान्छो भाइ लिन आएको छ मलाई, हेर्नुहोस् लिनको लागि। कान्छो भाइ लतारकै बोक्दा धो हुन्छ, गोरुको छ लतारकै के हुन्न, यस्तैमा गद्राङ गुद्रुङ। खोइ कान्छी आइनी, कान्छी तेरो भाउजू आएन, किन आएन? ल फाइनल्ली आइयो आफ्नो गाउँ। म जाने बेला सीता यहाँनिर रोइरहेको थिएँ, यही ढुङ्गामा बसेर रोइरहेको थिएँ बरिपलको छेउनिर। के अरे कान्छा, के भनिस्? आइज आइज। ल अब घर गएर भेटौँला गाइस है। ल ल हेर्नुहोस् तल हाम्रो मकै बारीहरू कस्तो भएको छ, म देखाउँछु तपाईँहरूलाई। वाह, हाम्रो गाउँको केटाहरू हेर्नु, यिनीहरू भाइहरू यस्ता भइसक्यो हेर्नु त। मेरो साइलो भाइसँगको केटाहरू हेर्नु कस्तो भएको छ। आओ आओ केटा, के छ केटा, आरामै छौ? आरामै छौ?
एकदम आराम।
ए फुले कहिले आओस् उहाँबाट कामबाट? अरू इन्डियाबाट तँ कहिले आओस्?
नाम त काटिहाल्छ कि फेरि दाइको नाम त काटिहाल्छ।
सन्चै छस्?
म फेरि आफूभन्दा
आशीर्वाद आशीर्वाद। ए मलाई ढोकाइदिन्छ गाइस, हेर्नुहोस् यसले मलाई ढोकाइदिन्छ। देख्नु पनि कति बदमास छ त्यो केटा। त्यो केटा कति हेर्नु, झोला लैदिएको त्यो, हेर्नु झोला लैदिएको त्यो, यस्तो बदमास छ नि। ए ओए हेर्नु, देख्नु पनि कस्तो यस्तो। मलाई त केही जस्तो नि मान्दैन कि यसले त, मलाई भाइ जस्तो मान्छ कि एकदमै। त्यो माया गरेर हो कि त्यो के गरेर हो, मलाई पत्तो नि पत्ता मलाई ढोकाइदिने भाइ भन्ने उ गर्छ। पहिल्यैदेखि यस्तै हो कि त्यो मान्छे लैदिएको। ल ल लिएर आइज छिटो। केटाहरू यस्तै हो गाउँको, रमाइलो गर्छन् केटाहरू, भाइहरू हो सानो। मेरो साइलो भाइ भन्दा नि कान्छो होइन र, ठुल्ठुला भएको छ कि पुरा। ल फाइनल्ली म मेरो घर आइसकेँ गाइस। हेर्नुहोस् मेरो हजुरआमाले ऊ तल बसेर के गरिरहनु भएको छ। ओहो ल ल ल ल, यी मेरो हजुरआमा, मेरो कुकुर हेर्नुहोस्, सबै कुकुर कस्तो गरे म आएको थाहा पाएर झोला राख्छु है हजुरआमा है। फाइनल्ली घर आइयो है। ओए चुप लाग है, के छ आरामै छस्? बसिरहेछ म आउँदासम्म। हेर्नु त गाइस, यो कम माया लाग्ने छ, कुटुङ म देखेपछि फुर्लुङ्गै ढल्छ कि केही ल्याइदिएन तँलाई त। अहिले भात खालास् ल, सुत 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 सुत। उइ, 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 भयो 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 भयो। हेर्नु कस्तो गर्छ मेरो कान्छी बहिनी। ओहो आशीर्वाद। के भएको छ, ज्वरो आएको छ र? किन रोया त? हेर त दुब्लेर, हे भगवान्, मेरो कान्छी बहिनी, हे भगवान्। जो किन रोया त? ए के पिट्या हो? कसले पिट्या? बुवाले कि भाउजूले पिट्या कि? हँ नर नर नर, जाऊ जाऊ भित्र जाऊ, जाऊ जाऊ जाऊ। बिमारी भएर चाहिँ दुब्लेर हेर त खतम भइगएको। ल यो ल उता राखिदिए। खै हजुरआमा ढोक गरौँ, खै ढोक गरौँ। सन्चै हुनुहुन्छ? नातिको माया लागेको थियो कि लागेन त? ए मेरो कुत्ते, मेरो कुत्ते यहाँ कस्तो गरेको छ? यहाँ मेरो कुत्ते मलाई उ गरेर उ गरे है। ओइ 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 बिर्स्या रहेनछ गाइस यसले चाहिँ। खै सीता कहाँ गयो तपाईँको नातिनी? ओ सीता कहाँ हो? ओहो ओहो हेर त हजुरआमा पर्दैन के, पाप लाग्छ अरे।
के गर्ने, म ढोकिदिने उही।
सन्चै छु नि। ए
खै म ढोकिदिन्छु।
आशीर्वाद मेरो भाइ। कतिवटा विषय लागेन नाटक भन त? आज भाउजू रिजल्ट हेरिदिनु गयो। कतिवटा विषय लागेको छ अरे? दुईवटा? कुन कुन?
Math English.
Math र इङ्ग्लिस लाग्यो। कान्छीलाई नि?
नानीको आज नानी हुनुहुन्थेन अनि त्यही भएर हेर्दै होइन। अब नानी सन्चबार गएपछि सँगै रह्यो।
ए बिमारी भएको छ नि के? पुरै ज्वरो आयो, अस्पताल लग्ने भन्थ्यो, लग्यो?
ल ल्याएर यो त अलि उठ्या अझ।
अच्छा ओहो गोठ पनि त बनेछ र गाइस, हेर्न आउनु त। ए कसको आइडिया यो? हजुरआमाको आइडिया हो कि सीताको आइडिया?
कस्तो लागिरहेको अब।
ओहो गोरु बाख्रा हेर्नुहोस्, अलि वर आउनुहोस्, यहाँ हेर्नु यो गोरु अनि बाख्रा। म इन्डिया गएको गोरु बाख्राहरू पुरा ल्याएर है। नि जो झालमा चिचिन्डा नि दह्रो फलाएर चाहिँ आउ त बुढी, तिमी पनि सँगसँगै हेरौँ के।
खै जानु।
या यो मैले हामी हुँदाखेरि जस्तो म हुँदाखेरि गराएको हो यो। कान्छाले मैले अनि अब सीताले मिलेर हामीले यो लगाएको थियौँ। चिचिन्ना राम्रो फल्या रहेछ, काँक्रा फल्याएको छैन यस्तो पुरै जताकतै। अरू कुराहरू भोलि देखाउँदै गरौँला। अब एकछिन आएको छु, एकछिन भयो थकाइ मेट्न पर्यो। अब हजुरआमा आउनुहोस्, अब रात पनि पर्न लागेको छ, एकदमै लेट भयो क्या, गाडी 24 घन्टासम्म उहीँ डुलिरहेछ नि। त छोडाउनु पऱ्यो यार सबभन्दा पहिला झोला, फेरि अलिकति हल्का हल्का घोर्कु घोर्कु छ
हात खुट्टा धोएर
यहाँ। यिनी शरीर दुखेर कस्तो भयो यार, बस्या बसी गरेर डबल भयो क्या आज त।
अब यहाँ
हात खुट्टा धोएर दुर्गा घर धोइदिएर
ल ल पहिला यी झोलाहरू भित्र लगाउनु पऱ्यो।
खुट्टा
तेरे मुंह से सुपारी निकाल के बात कर रहे।
फाइनल्ली म घर आइसकेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। सीता मेरो कान्छी बहिनी ज्वरो आएर रहेछ, कान्छो बहिनीलाई आउँदा बित्तिकै रुन्छिन्। कहिलेबाट ज्वरो आएको? हिजोबाट। अस्पताल लग्यो नि आज, मेडिकल गएको रहेछिन्, औषधि चलिरहेछ नानीको सायद। अनि मेरो हजुरआमा अनि मेरो कान्छो भाइ, हामी फ्यामिलीमा यति छौँ है। अनि मेरो मम्मी र मेरो बुवा चाहिँ इन्डिया नै हुनुहुन्छ। मम्मीसँग अब आउँदाखेरि पनि भेट्न पाइएन, लद्दाखबाट आउँदाखेरि पनि भेट्न पाइएन। अनि मम्मी बुवा चाहिँ अहिले दिल्ली आउनु भएको छ, मामा घरै हुनुहुन्छ अहिले उतातिर। सो त्यही हो। अनि म चाहिँ फाइनली आइसकेको छु। म 12 घन्टा 12-13 घन्टामा आउने मान्छे घोराइ 24 घन्टामा आइयो, किनभने उनीहरूको त्यो अब के अरे साउन महिना लागिरहेको छ। साउन महिनामा फेरि यो हरिद्वारबाट उनीहरूले त्यो हिन्दू त्यो सनातन धर्म मान्ने उनीहरूले फेरि त्यो जल पानीहरू ल्याउने रहेछ क्या, त्यो हिँडेर त्यो उसको लागि जान दिने रहेछ। त्यही भएर त्यही भन्नुहुन्थ्यो है ड्राइभरलाई सोद्धा। अनि त्यही भएर घुमाएर कता कता हिँड्दाखेरि बाटो अब नयाँ बाटो हिँडेपछि अब नचिनेर कहिले कता कहिले कता गरेर डबल त्रिपल हिँडेर 24 घन्टाको सकुशल घर आइरहेको छ। अहिले लगभग 6:30 बजिसकेको छ, 7 बज्नेवाला छ, अँधेरो भइसकेको छ गाइस है। अनि त्यही हो, अब शरीर भन्यो भने एकदमै दुखिया छ। अनि पुच्छुर सुच्छुर बस्दा सुत्दा उठ्दा यिनी आङ भन्यो भने फतक्क यिनी दुखेर भन्यो भने भाँच्या जस्तै भइरहेछ। पहिला भाँच्या खुट्टा दुख्छ नि जाडोमा, त्यस्तै भइरहेछ। अनि हजुरआमा सन्चै आरामै हुनुहुन्छ नि? हो र। अनि नाति नभएको कस्तो भयो त, कस्तो हुँदो रहेछ?
कसो
कस्तो नि भएन?
रमाइलो भयो नि।
रमाइलो भयो।
ए अनि धेरैजनाले के भन्नुहुन्थ्यो भने सीताको भ्लग आएन भनिरहनु भएको थियो। मैले जानकारी पनि दिएको थिएँ, सीताको मोबाइल बिग्रियो भनेर। यसो केही बोलिदिउ न, सीता नबोल्या कति तिमी मात्रै बोल्या भन्नुहुन्छ फेरि उतातिर।
अब मेरो मोबाइल चाहिँ बिग्रिएको थियो, अनि त्यही भएर चाहिँ मैले भिडियोहरू ल्याउनु भएन।
कति दिन जति भयो अरे?
धेरै भयो होला नि, 15-20 भन्दा पनि धेरै भयो।
20 दिन जति भयो होला, बढी भएपछि 20 दिन जति भयो।
धेरै भयो, ल्याउन पाएको पनि थिएन र उहाँले भन्नु पनि भएको थियो, मैले त भन्न पनि पाएन, अचानक बिग्रिएको मोबाइल। अनि त्यही भएर अब चाहिँ बिस्तारै ल्याउने कोसिस गर्छु। मेरो पनि भिडियो आउँछ, हजुरहरू सबैजनाले हेर्नुहोला। माया दिनु भएको थियो, माया दिँदा दिँदै के गर्नु, मोबाइलले माया दिएन मलाई, अनि त्यही भएर चाहिँ
अब चाहिँ कन्टिन्यू मेरो भन्दा नि बढी भ्लग यिनको आउँछ है। अब एकदम बबाल तरिकाले, एकदमै एकदमै अब पहिला भन्दा नि झन् बेस्ट तरिकाले आउँछ नि अब, एकदम बेस्ट पहिला जस्तो कान्छी। ओहो ल ठिक छ, अरू धेरै कुरा के गर्नु र, अब दिनदिनै हामीले गरिरहन्छौँ।
अहिले।
अब योभन्दा अगाडि साला इन्डियाबाट गएर हजुरआमालाई एउटा मा टिक्नु केरा पनि लगिदिएर गएको छैन भनेर भन्नुभएको थियो योभन्दा अगाडि दुईजना इन्डिया जाँदाखेरि। अहिले चाहिँ लिएर आएको छु, त्यही समय फेरि गाली पाइन्छ। एक त त्यो भनेर मात्रै ल्याउने होइन, त्यही पनि ल्याएको छु।
तेरे मुंह से सुपारी निकाल के बात कर रहे बात।
अब हजुरआमा लाउनुहोस् त, यसमा केरा अनि त्यो स्याउहरू 1 किलो छ, एक दर्जन के के छ।
5,000।
अनि अर्को तपाईँको अरू के छ यार, मिठाईहरू पनि छ यार यहाँ, मिठाईहरू लाउनु त यस्तै छ कि के गर्ने। ल्याक्टा चक्लेट यहीमा छ यो ल्याक्टा नै यार, यो चोखोपन भन्छ नि यसलाई, फेरि म फेरि ल्याक्टा भन्छु कि फेरि यस्तो छ, जिब्रा नलाएपछि यस्तै हुन्छ। यो डट पेन ला कान्छ, डट पेन कान्छीले ला, कान्छीको डट पेन हो यो। अनि अर्को फेरि ऊ पनि पावर ब्याङ्क, अरू के पावर ब्याङ्क र यो मल्टिप्लग चाहिएको थियो, लियो त यो मल्टिप्लग, किनभने करेन्ट त बिग्रियो कि हाम्रो फेरि त्यो अलिक अलिक टाढासम्म चाहिन्छ कि यो सब बनाउ वायरिङहरू बिग्रिन लाग्यो यार हाम्रो। अनि कान्छालाई एउटा कुत्ता पनि ल्याइदिएको छु,
ए कान्छीलाई अरे के?
कान्छी ल यो
अग्ने गुडिया भने
खै अन्त एकछिन हेर्छु।
गुडिया भन्थ्यो यसले, गुडिया खेलाउने भयो कि। लु त यो चार्जरको यो उहरू यति ल्याएको छु।
दिनुहोस् के।
अनि अरू त मैले केही ल्याएन गाइस है। तपाईँहरूले अब भन्नुहुन्थ्यो अब एक महिना ड्युटी गरेर यो चोरले छोडो, अब घर जाने बेला हजुरआमालाई के लगिदिने हो, भाइ बहिनीलाई के लगिदिने हो, श्रीमतीलाई के लगिदिने हो भन्नुहुन्थ्यो।
त्यो म सुबारी निकाल्ने बात
अब मैले केही ल्याएको छुइनँ। अब तिज पनि नजिकै छ, अब उतैबाट कपडाहरू तिनीहरू ल्याउन हुन्थ्यो। अब फेरि अब इन्डिया कपडा फेरि मन पराउनु न क्या धेरै जस्तो, अब यहाँहरूले हाम्रो कोहीले मन पर्न, पहिला पहिला बुवा मम्मीहरूले ल्याइदिने, मलाई पनि मन पर्दैन थियो, यिनीहरूलाई पनि मन नपर्ने, त्यस्तो त्यही भएर यहीँ किन्ने। अब तिज आउँदैछ, अझै छ तिज आउन अब 25 दिन जति त, 25 एक महिना जति छ। अब कपडाहरू चाहिँ यतैतिर ल्याउँछौँ। अब के हो कसो भ्लग कन्टिन्यू गर्नु होला। आजको लागि यति नै। सीता केही भन्नु छ तिमीले? केही कुराहरू भनिदियो,
अब मेरो नयाँ भिडियो आउँछ, सबैजनाले हेरेर माया साथ सपोर्ट गरिदिनु होला। हामी दुवैजनाको आउँछ, ल्याउन नपाएको पनि धेरै भएको थियो। अनि त्यही हो, सही सलामत आउनुभयो बुढो चाहिँ, एकदम खुसी छु म चाहिँ।
कति खुसी लागेको छ? खुसी छौ? अनि हजुरआमाले केही भनिदिनुहोस् त उतातिर,
ऊ गरेर
नमस्ते भन्नु।
केही भनिदिनु त, केही भनिदिनुहोस् त, केही भनिदिनु न तपाईँको यसो जाओस् न मिठो कुराकानी।
के भन्ने, ल
नाति आयो राम्ररी भन्नु के।
नाति आयो, म त्यही छु खुसी, राम्रो निको
नाइट नभएको सुन्नु
अहिले
राम्रो भयो।
भएको छ नि।
त पहिलाचोटि केही लिएर आएन भनेर गाली गरिरहनु भएको थियो, योभन्दा अगाडि एउटा केही लिएर आएन यसकी फेस्की भन्नु नि त, अहिले त ल्याइदिएर आएको छु हजुरआमा है, त्यही खुसी लाग्यो भन्नु के।
कतै माथि त्यही खुसी लाग्यो।
अनि कान्छी तिमीलाई केही भनिदिउ त, के भन्छौ तिमीले?
खाना पाएपछि खुसी।
केही छैन कान्छी बिरामी छिन्, कान्छाले भनिदिएन त मिठो के कुरा भन्छस्?
म सुपारी निकाल के बात करे बाबा भन्छु।
बाबा अहिले दाइले विषय दुईवटा विषय लगाएको, दाइले के सजाय दिनुहुन्छ त्यो मनमा चलाएन। मैले के भने याद छैन कान्छीलाई कति ला थाहा छैन नि, यसको बिरामी भएर गएन, अहिले जानेको छु मैले।
एक चल।
केही छैन। ओके गाइस, अब भोलिको भ्लगमा भेटौँला। भोलि चाहिँ के छलफल हुन्छ, अब कान्छालाई के गर्ने कसो गर्ने, विषय कसलाई के यताउता एङख्याङ बेङख्याङ गरौँला।
भयो
आजको लागि यति नै। तपाईँहरूको साथ तपाईँहरूको माया सधैँ यस्तै होस्। तपाईँहरूको माया अपेक्षाले गर्दा म आज यहाँसम्म आएँ। ल ओके गाइस, ल सबैजनालाई ल by.
Bye By.